नमस्कार साथीहरू, नेप्से सोचे भन्दा पनि तल्लो बिन्दुमा आएको छ। बालेन सरकार बने पछाडि हामी सबैले अपेक्षा गरेको यो एउटा स्थिर सरकार हो, बजार अत्यन्तै माथि जान्छ भन्ने अपेक्षा राखेका थियौँ। धेरै लगानीकर्ताहरूले यो विषयमा लगानी गरेर आज धेरैजना हामी आत्तिएको अवस्था छ। आज 2083 असार 31 गते यो भिडियो बनाउँदै गर्दा बजार आज 2576 बिन्दुमा रहेको छ। यो अवस्थामा धेरैले अझै घट्ने पो हो कि के भर्खरै माथि पो गइहाल्छ कि भन्ने अपेक्षा राख्नुभएको होला। तर बजार भर्खरै त्यति धेरै तल झर्ने वा त्यति धेरै माथि गइहाल्ने अवस्था भने छैन, किनकि नेपालको शेयर बजार अहिले हेर्ने भने साइडवेजमा चलिरहेको हामी पाउँछौँ। चाहिँ तलमाथि तलमाथि गरिरहेको छ। केही समय 2900 3000मा पुगेको बजार अहिले 2500मा आएको छ। यो अवस्थामा हामीले के गर्ने? यो सबभन्दा पहिला शेयर बजारमा लगानी गर्न चाहनेहरूको लागि अत्यन्तै उत्कृष्ट अवसर हो। धेरै कम्पनीहरूको मूल्य अत्यन्तै न्यून मूल्यमा, न्यून अवस्थामा आएको छ। यो कसरी थाहा पाउने, कसरी हेर्ने भन्ने कुरा आज म यहाँहरूलाई प्रत्यक्ष रूपमा यहाँ तपाईँहरूलाई देखाउँछु। सबभन्दा पहिला तपाईँहरूले नेप्से अल्फा भन्ने एउटा वेबसाइट छ नेपालमा एकदमै भरपर्दो, त्यसमा जानुहोस्। सबभन्दा पहिला नेप्से अल्फामा गइसके पछाडि यहाँ म सुरुबाट देखाउँछु नेप्से अल्फा भनेर। नेप्से अल्फा खुल्छ, एकछिन समय लाग्यो। नेप्से अल्फा खुलिसके पछाडि यहाँ हामीले यहाँ विभिन्न यहाँ ट्याबहरू रहेको छ। त्यो मध्येमा तपाईँले ट्रेडिङ सिग्नल भन्ने ठाउँमा हेर्नुहोस् र टेक्निकल सिग्नल भन्नेमा क्लिक गर्नुहोस्। खोल्दैछ र टेक्निकल सिग्नल खोलिसके पछाडि यहाँ तल आउनुहोस्। तल आइसके पछाडि यहाँ टेक्निकल एनालाइसिसका विभिन्न टुल्सहरू दिएको छ। हामी यदि सुरुवाती चरणमा छौँ भने हामीलाई यो धेरै केही पनि चाहिँदैन। यहाँनिर तपाईँले देख्नुभयो भने आरएसआई लेखेको छ र यहाँ दुईवटा ट्रायङ्गलहरू दिएको छ। र यो ट्रायङ्गलमा तलको ट्रायङ्गलमा तपाईँहरूले क्लिक गर्नुभयो भने हेर्नुहोस् त, जिरोबाट भ्यालु सुरु भएको छ र कम्पनीहरूको प्राइस कसरी तल आएको छ, सबभन्दा तलको कम्पनीको कुन कम्पनीको प्राइस तल छ भनेर तपाईँले हेर्न चाहनुभयो भने यहाँबाट हेर्नुहोस्। यो जिरो भएको त भर्खर भर्खर लिस्टिङ भएको कम्पनीहरूको यिनीहरूको देखाउनै मिल्दैन यहाँ आरएसआईले। र यहाँबाट हेर्नुभयो भने तपाईँले हेर्नुहोस् त, यो कम्पनीहरूको मूल्य कति तल आएको छ। यो आरएसआईमा हेर्नुहोस्, अन्त हेर्नु पर्यो, 14बाट सुरु भएको छ। जबकि आरएसआईको नर्मल भ्यालुले के भन्छ भन्दा जब 30भन्दा तल आउँछ त्यो चाहिँ ओभरसोल्ड भएको छ, त्यसलाई चाहिँ तपाईँले किनेर राख्दा हुन्छ भनेर भन्छ। र यो एकदम प्रभावकारी टुल पनि हो नेप्सेमा अथवा सेयर मार्केटको जहाँसुकै पनि। हेर्नुहोस् त यो 14, 16 र तपाईँले अन्त हेर्नु पऱ्यो भने ल म नयाँ लगानीकर्ता हो, मलाई अब त्यो रिस्क लिनु छैन भन्नुहुन्छ भने जस्तै स्वावलम्बन विकास ब्याङ्क हेर्नुहोस् त एकचोटि, एसडब्लुबिबिएल यहाँ के छ हेर्नु त एकचोटि, एसडब्लुबिबिएलमा यहाँ कति छ, यो 16 छ यो आरएसआई। र यस्ता कम्पनीहरू हेर्नुहोस्। अब होइन म अब के अरे यो यसमा जाने चाहँदैन, म सेक्टर वाइज अन्य सेक्टरमा जान्छु, ब्याङ्किङमा जान्छु भनेर हेर्नुहोस् न भने तपाईँ यहाँबाट जानुहोस्, ब्याङ्किङ कुन कुन सेक्टरमा तपाईँलाई जान मन लाग्छ। तर मलाई चाहिँ के लाग्छ भन्दा तपाईँले जस्तै यो एसडब्लुबिबिएल जति पनि छन् यो 14तिर आएको, यो प्राय इतिहासमा कहिले पनि आउँदैन। ल जस्तै आउँदैन भनेर भन्नुभयो ल हेर्नुहोस् यो कसरी हुन्छ भनेर म तपाईँलाई एसडब्लुबिबिएलमा फेरि यसको नेप्से अल्फाकै वेबसाइटमा गएर टेक्निकल एनालाइसिस तपाईँलाई गरेर देखाउँछु। जस्तै म यहाँ नेप्से अल्फामा गएँ, यहाँ फेरि म सुरुबाट देखाउँछु तपाईँहरूलाई। नेप्से अल्फामा जान्छु, यहाँ मेरो खुलिरहेको हुनाले म तपाईँलाई यो खोलेर देखाउँछु। फेरि यहाँ चार्ट खुल्छ एउटा, यहाँबाट हेर्नुहोस् राम्रोसँग। यहाँ एसडब्लुबिबिएल मैले यहाँबाट हेरेर लिएको थिएँ र अब यहाँ चाहिँ चार्ट खुल्छ एकैछिन र यहाँ अल्फा चार्ट भन्ने छ र यहाँ गएर म टेक्निकल एनालाइसिस चार्ट भन्नेमा क्लिक गरेँ। अब यो मैले पेड भर्सन नलिएको हुनाले यस्तो देखाउँछ र यहाँ नेप्सेको चार्ट खुल्छ। नेप्से हेर्नुभयो भने यहाँ तपाईँले देख्नुहुन्छ 2576 बिन्दुमा भनेर यहाँ देखाइरहेको छ। अब तपाईँले यहाँ हेर्नुहोस्, हान्नुहोस् एसडब्लुबिबिएल आयो। यदि आइसकेपछि तपाईँले फेरि अहिले त्यहाँ हेरेको इन्डिकेटर नै फेरि यहाँ लाउनुहोस्। एफएक्स भन्ने ठाउँ छ, त्यहाँ गएर क्लिक गर्नुभयो भने यहाँ सर्च बार आउँछ, यहाँ आरएसआई हान्नुहोस्, माथिपट्टि रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भन्ने देखाउँछ, यसलाई इन्टर गर्नुहोस्। अब हेर्नुहोस् यहाँ तपाईँले एउटा धक्को लगाउन पनि सक्नुहुन्छ, यहाँ गएर लाइन होरिजेन्टल लाइन खिच्न सक्नुहुन्छ। जस्तै ल यो मैले यहाँ चाहिँ खिच्दिएँ ल अब एकचोटि हेर्नुहोस् यो प्राइस इतिहासमा तपाईँ यता सार्नुभयो भने कहिले आएको छ, कति आएको छ, प्रायः यो प्राइसमा यो ठाउँमा आएकै छैन। यो कम्पनीको सेयर 1100सम्म पुगेको छ र अब अहिले आजको मितिमा हेर्नुहुन्छ भने तपाईँ यो यहाँ 600 कति 30मा रहेछ। र यस्तो अवसर प्रायः आउँदै आउँदैन शेयर बजारमा, लगानीकर्ताहरूको लागि एकदम ठुलो अवसर हो। यसरी तपाईँले सिम्पल नेप्से अल्फालाई चलाएर तपाईँले आफ्नो जीवनलाई समृद्ध बनाउन सक्नुहुन्छ। तपाईँसँग थोरै पैसा छ, कता लगानी गर्ने के गर्ने भनेर सोचिरहनु भएको छ भने अहिले एकदम ठुलो अवसर हो। शेयर बजारमा धेरै स्क्यामरहरू छन्, यो कम्पनीमा लगानी गर्नुहोस्, यसमा लगानी नगर्नुहोस् भन्ने। मेरो आफ्नो नलेज, म विगत 20 वर्षभन्दा बढीबाट यो बजारमा छु र मैले कहिले पनि झुटो बोल्दिनँ। र यसरी तपाईँहरूलाई म एउटा टिचर भएको नाताले सही निर्देशन दिन चाहन्छु। र अब अरू कम्पनीमा पनि छान्नु पऱ्यो, बेस्ट कम्पनी कसरी छान्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा देखाउँला, किनभने थुप्रो टुलहरू छ हामीसँग यहाँ। र यो आरएसआई भनेको के हो भन्ने बारेमा म थोरै तपाईँहरूलाई टेक्निकल एनालाइसिसका विभिन्न पार्टहरूमा बनाउने चरणमा छु। अहिलेलाई तपाईँको चाहिँ यो थ्योरिटिकल नलेज दिनुभन्दा पनि बजार धेरै घटेको छ र लगानीकर्ताहरूको लागि यो ठुलो अवसर हो यो। र विशेष गरेर लगानी गर्दै गर्दा हामीले डिभिडेन्ड दिने कम्पनी, राम्रा कम्पनीमा लगानी गर्नुपर्छ। यो एउटा माइक्रो फाइनेन्स कम्पनी हो र यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने पनि यहाँ गएर हेर्न सकिन्छ। जस्तो फेरि पनि म नेप्से अल्फा नै खोलेँ, नेप्से अल्फा फेरि खोलेँ। अब यो कम्पनीको बारेमा हेर्न पऱ्यो भने फेरि गएर कम्पनीको नाम हान्ने, म थोरै खोल्न समय लागेको छ, मैले यहाँ अघि यो फन्ड देखिरहेको छ मेरोमा। यसरी हामीले शेयर बजारमा हामीले आफ्नो नलेज लगाएर, जस्तै यहाँ गएर मैले एसडब्लुबिबिएल हाने, एसडब्लुबिबिएल हाने, एसडब्लुबिबिएल हाने, यो कम्पनीले के के दिएको छ, कस्तो कम्पनी हो भनेर तपाईँले यहाँ डिटेलमा गएर मजाले हेर्न सक्नुहुन्छ। जस्तै यहाँ गएर अरू केही हेर्न परेन, हेर्नुहोस् यो कम्पनीले कति बोनस दिएको छ, कस्तो खालको कम्पनी, यो माइक्रो फाइनेन्स कम्पनी हो। प्रायः माइक्रो फाइनेन्स कम्पनीहरू नेपालमा ब्लु चिप कम्पनीमा गनिन्छ। हेर्नुहोस् त्यसको डिभिडेन्ड हिस्ट्री कस्तो छ। र कम्तीमा घाटा चाहिँ हुँदैन, धेरै फाइदा हुन्छ भनेर त म भन्न सक्दिनँ तपाईँहरूलाई भर्खरै, तर घाटा चाहिँ हुँदैन। र एक दुई महिना पछाडि हेर्नुभयो आज लगानी गरेको कम्पनीको भने तपाईँ पक्कै पनि फाइदामै हुनुहुन्छ। यसरी शेयर बजारमा हामीले लगानी गर्न सक्छौँ। र म फेरि फेरि पछि पनि अरू अरू भिडियो पनि बनाउनेछु। तपाईँहरूलाई यो भिडियो मनपर्छ भने मेरो भिडियोहरू चाहिँ लाइक गर्दै अथवा हेर्दै गर्नुहोला। म थप भिडियो पनि बनाउनेछु। हस्, नमस्कार।